जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलाको एक दिनपछि भारतले पाकिस्तानसँगको 1960 को सिन्धु जल सन्धि निलम्बन गर्ने निर्णय गरेको छ। यो निर्णयले पाकिस्तानमा पानीको हाहाकार हुनेछ। जम्मू कश्मीरको पहलगाममा भएको कायरतापूर्ण आतंकवादी हमलापछि भारत र पाकिस्तानबीच भएको सिन्धु जल सम्झौतालाई भारतले हाललाई रोक लगाइएको छ। यो निर्णय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा 23 अप्रेलको साँझ बसेको सुरक्षा सम्बन्धी मन्त्री परिषद समितिको बैठकमा गरिएको हो। भारत र पाकिस्तानले करिब 9 वर्षको वार्तापछि सन् 1960 सेप्टेम्बर 19मा सिन्धु जल सम्झौतामा हस्ताक्षर गरेका थिए। यो सम्झौतामा विश्व ब्याङ्क पनि मध्यस्थकर्ता तथा हस्ताक्षरकर्ता पक्षको रूपमा सामेल थियो। यस सम्झौताले सिन्धु नदी प्रणालीका 6 नदीहरूको पानी कसरी बाँडफाँड गरिने भन्ने कुरा निर्धारण गरेको छ। सिन्धु जल सम्झौताले भारत र पाकिस्तानबीच सहयोग तथा सूचनाको आदान प्रदानका लागि एक स्थायी संयन्त्र बनाउने व्यवस्था गरेको छ। सम्झौता अनुसार 3 पश्चिमी नदीहरू सिन्धु, झेलम र चेनाबको लगभग सम्पूर्ण पानी पाकिस्तानलाई दिइएको छ, जबकि 3 पूर्वी नदीहरू सतलज, ब्यास र रावी भारतलाई पूर्ण रूपमा उपयोग गर्न दिएको छ। यस आधारमा पानीको 80% हिस्सा पाकिस्तानमा जान्छ भने 20% भारतले उपयोग गर्न पाउँछ, जुन कुल प्रणालीको बहावको हिसाबले हरेक वर्ष करिब 138 मिलियन एकर फिट बराबर हुन्छ। सिन्धु, झेलम र चेनाब नदीबाट पाकिस्तानले करिब 80% पानी प्रयोग गर्छ, जुन सिन्धु नदी प्रणालीको सबैभन्दा ठूलो हिस्सा हो। अब यो निलम्बन भएपछि भारतले पानी रोकेपछि पाकिस्तान खडेरीमा पर्नेछ। सम्झौता अनुसार भारत र पाकिस्तानका स्थायी आयुक्तहरू सहित स्थायी सिन्धु आयोग गठन गरिएको छ। आयोगले वर्षमा कम्तीमा एकपटक दुवै देशबीच नियमित बैठक गर्ने प्रावधान पनि राखिएको छ। झेलम, चिनाब र सिन्धु नदीहरूमा पाकिस्तानको अधिकार भए पनि भारतलाई एनेक्स सी अन्तर्गत केही कृषि प्रयोजनका लागि पानी प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ। एनेक्स डी अनुसार रन अफ the river प्रकृतिका जलविद्युत परियोजना निर्माण गर्न भारतलाई अनुमति छ। यसको अर्थ भारतले नदीको पानी रोक्न वा ठूलो जलाशय निर्माण गर्न सक्दैन, तर बगिरहेको पानीको प्रयोग गरेर बिजुली उत्पादन गर्न सक्छ। उता पाकिस्तानका विदेश मन्त्री तथा उपप्रधानमन्त्री इशाक दारले पाकिस्तानी मिडियासँग कुरा गर्दै भारतले यस्तो एकतर्फी निर्णय लिन नसक्ने दावी गरेका छन्। पाकिस्तानी समाचार च्यानल सामा टीभीसँग कुरा गर्दै इशाक दारले भनेका छन्, हाम्रो विगतका अनुभवका आधारमा हामीलाई थाहा थियो कि भारतले यो गर्न सक्छ। म तुर्कीमा छु, तर अझै पनि पाकिस्तानको विदेश मन्त्रालयले पहलगाम आक्रमणको निन्दा गरेको छ। सिन्धु जल सन्धि बाहेक भारतले लिएका 4 निर्णयहरूको जवाफ सजिलै पाउन सकिन्छ। भारत पहिले नै सिन्धु जल सन्धिमा अडिग छ। उनीहरूले पानी संरक्षण गर्न केही पानी भण्डार पनि सिर्जना गरेका छन्। यसमा विश्व ब्याङ्क पनि समावेश छ र यो सन्धि बाध्यकारी छ। तपाई यसमा एकतर्फी निर्णय लिन सक्नुहुन्न। यस्तो अवस्थामा विश्वमा मनमानी सुरु हुनेछ। शक्तिशाली सही हो भन्ने अवस्थाले काम गर्न सक्दैन। भारतसँग कुनै कानूनी जवाफ छैन। पाकिस्तानको कानून मन्त्रालयले यस विषयमा जवाफ दिनेछ। भारतका लागि पाकिस्तानका पूर्व उच्चायुक्त अब्दुल बासितले डन न्यूजसँग भनेका छन्, भारतले सिन्धु जल सन्धिमा एकतर्फी निर्णय लिन सक्दैन। अहिले भारतले यसलाई स्थगन गरेको छ। ठूलो सत्य के हो भने भारतले स्थगन गर्ने निर्णय गरेको छ, तर सिन्धु, झेलम र चिनाबको पानी रोक्न पूर्वाधार छैन। तर हामीले तुरुन्तै केही ठोस निर्णय लिनुपर्नेछ। हामीले विश्व ब्याङ्कलाई पत्र लेख्नुपर्छ, किनभने यसले यसको ग्यारेन्टी दिन्छ। कूटनीतिक सम्बन्ध सम्बन्धी निर्णयमा जस्ताको तस्तै जवाफ दिन सकिन्छ। अब्दुल बासितलाई सोधिएको थियो, संसारको वर्तमान वातावरणमा कसैले पनि नियम पालना गरिरहेको छैन, सबै विश्वव्यापी संस्थाहरू निष्क्रिय छन्। यस्तो अवस्थामा भारतले सिन्धु जल सन्धिमा एकतर्फी निर्णय गरेको छ भने पाकिस्तानसँग के विकल्प बाँकी रहन्छ? पाकिस्तानका पूर्व कानून मन्त्री अहमर बिला सुफीले दुनिया टीभीसँग भनेका छन्, यो एउटा असाधारण कदम हो। यो सन्धि बाध्यकारी छ, यसमा कसैले पनि एकतर्फी निर्णय लिन सक्दैन। यो खतरनाक निर्णय हो। हामी यो विषयलाई विश्व ब्याङ्क र संयुक्त राष्ट्र सुरक्षा परिषदमा लैजान सक्छौं। भारतलाई पानी मोड्न सजिलो हुने छैन, यसमा वर्षौं लाग्न सक्छ। अर्का पाकिस्तानी विश्लेषक शेहजाद चौधरीले भनेका छन्, सबै युद्धका बावजुद यो सन्धिमा कुनै अवरोध थिएन, तर अहिले जे भइरहेको छ त्यो अप्रत्याशित छ। तर भारतले स्थगन गरे पनि यसको तत्काल कुनै प्रभाव पर्ने छैन। पाकिस्तानका नदीहरूमा पानी नहुने कुरा हुने छैन। झेलम र चेनाबमा बाँध बनाएर उनीहरूले प्रभाव पार्न सक्छन् र उनीहरूले पहिले नै त्यसो गरिरहेका छन्। यसमा पाकिस्तानलाई हानि पुर्याउने धेरै क्षमता छैन। उनले भारतको यो निर्णयपछि सिमला सम्झौता, कराची सम्झौता, नियन्त्रण रेखामा युद्धविराम, आणविक हतियार सम्बन्धी जानकारी साझा गर्ने विषयमा पनि प्रश्न उठ्ने बताएका छन्।